काठमाडौँ महानगरको अहिलेको मुख्य समस्या फोहोर व्यवस्थापन हो। महानगरका चोक चोकमा अहिले पनि फोहोरको डङ्गुर छ। फोहोर व्यवस्थापन गर्ने थलो नुवाकोटको सिस्टोल क्षेत्र हो, तर सिस्टोलवासीले आफ्ना माग सम्बोधन नभएको भनेर अवरोध गर्दै आएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर महानगर प्रमुखमा निर्वाचित भएका बालेन्द्र शाह शपथ ग्रहण नगर्दै शुक्रबार सिस्टोल पुगे। उनले सक्दो चाँडो समस्याको समाधान गर्ने आश्वासन दिएका छन्।
17 वर्षअघि आलेटार क्षेत्रमा फोहोर लैजाँदा नुवाकोटका सिस्टोलवासीले फुलमालाले स्वागत गरेका थिए। त्यतिबेला उनीहरूको एउटै आशा थियो, फोहोरको कन्टेनरबाट विकास खस्छ। तत्कालीन काठमाडौँ महानगरले सिस्टोल नजिकैको आलेटार क्षेत्र 2 वर्षका लागि भनेर लिएको थियो। 17 वर्ष सिँगै उपत्यकाको फोहोर सिस्टोलले बोक्दा त्यहाँ 200 मिटर अग्लो पर्वत खडा भयो। तर ओखरपौवा सिस्टोल क्षेत्रले विकासको अनुहार देख्न पाएन। बरु त्यहाँको जीवन प्रणाली नै तहस नहस हुन पुग्यो। सिस्टोल क्षेत्र चिल गिद्धको बसोबास क्षेत्र मात्र होइन, रोगको कारखाना बन्यो।
त्यहाँमाथि खोलो त्यहीँ छ, कोल्पु खोला। हामी पहिला त्यही खोलाको पानी हामी खान्थ्यौँ, गाईबस्तुलाई खुवाउँथ्यौँ। त्यो पानीमा लिजेड चाहिँ एक घट्टा जति पानी सल्ल त्यहीँबाट बगाइदिएछ। अब त्यो खोलाको पानीमा हामीले अहिले खुट्टा चोप्दा पनि हाम्रो अब हरेक खटिरा आउने, दुनियाँ कुहिने हरेक भइरहेछ। अब समस्या जहाँको तहीँ छ। 17 वर्ष भयो राज्यलाई कति कराउने कति यो गर्ने, अब हामी पीडित, पीडितको पीडित, अब सुनाइ काहीँ पनि हुँदैन।
अहिले सिस्टोलवासी र काठमाडौँ उपत्यकाका 17 पालिकाको द्वन्द्व उत्कर्षमा छ। अस्तव्यस्त सिस्टोल क्षेत्र त्यत्तिकै छाडेर पूर्वाधार नै तयार भइ नसकेको 2 किलोमिटर पर बञ्चरे डाँडा क्षेत्रमा फोहोर खसाल्न थालेपछि स्थानीय क्रुद्ध छन्। फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि भनेर तयार पारिएको बञ्चरे डाँडा क्षेत्रमा सिस्टोलकै तौरले फोहोर खसाल्न थालेपछि स्थानीय असन्तुष्ट त छँदैछन्, उनीहरूले वर्षौंदेखि थातिरहेका माग पूरा गर्न पनि दबाब दिइरहेका छन्। काठमाडौँ महानगरका नवनिर्वाचित प्रमुख बालेन्द्र शाह शुक्रबार सिस्टोल क्षेत्र पुगे। फोहोरले आक्रान्त त्यहाँको जीवन, कोल्पु खोलाको दुर्दशा र नागरिकको क्रन्दन सुनेपछि उनले यथाशीघ्र समस्या समाधानको बाटो खोज्ने आश्वासन दिएका छन्।
बालेन सरको मनोदशा मैले के पाएँ भने काठमाडौँवासी हामी सबै अपराधी हो, हामीले मान्छे मारिराखेका रहेछौँ, हामीले फोहोर यहाँ फ्याँक्ने, यहाँको जनतालाई हामीले मारिराखेका रहेछौँ, हामीले सजाय भोग्नुपर्छ भन्ने उहाँको यति मात्रै सुने क्या मैले, यति मात्रै भाव सुने, यति मात्रै सुने उहाँको कुरा।
सिस्टोल पुगेर फर्किएपछि बालेन्द्र प्रमुखमा आफूसँग प्रतिस्पर्धा गरेका सुमन सायमी कहाँ पुगे। सायमीले पनि बालेन्द्रलाई फोहोरको समस्यामा गम्भीर भएको रूपमा पाएका छन्। उनीहरूबीच तत्कालका लागि फोहोर बञ्चरे डाँडा लैजाने र दीर्घकालीन रूपमा फोहोरको परिमाण घटाउने बारे छलफल भएको छ।
बालेनजी हिजो नै जानुभएको मैले समाचारमा हेरेको थिएँ, मैले न्युज हेरेँ, सोसियल मिडियामा हेरेको छु मैले। उहाँ त्यहाँ अध्ययन गर्न जाँदाखेरिको कुरा र आज जुन उहाँसँग भेटघाट भएको कुरामा उहाँले एउटा चाहिँ के रियलाइज गरेर आयो कि काठमाडौँवासीले चाहिँ त्यो फोहोर पठाएर मान्छेहरूलाई मारेको अवस्था छ भन्ने कुरा आयो कि यसलाई चाहिँ अब त्यहाँ सेन्ट्रलाइज गरेर पनि नहुने अवस्था देखियो भन्ने कुरा आयो होइन। अब यसलाई चाहिँ अब डिसेन्ट्रलाइज गरेर चाहिँ मेसिन ल्याएर चाहिँ काम गर्नुपर्ने अवस्था आयो। एउटा कुरा त्यो भयो। अर्को मैले के सजेस्ट गरेँ भने उहाँलाई होइन, यो फोहोर जुन घर घरबाट निस्किन्छ, अब मल बनाउने कुराहरू छुट्याउनु पर्ने कुराहरू छन्, अब डिस्पोज गर्नुपर्ने कुराहरू छन्, डम्प गर्नुपर्ने कुराहरू छन्, त्यो छुट्याइदियो भने महानगरले चाहिँ जुन पैसा उठाइरहेछ होइन, त्यो पैसा लिन्न भनेपछि त स्वस्फुटै त्यो फोहोर छुट्याएर राख्ने भयो।
अहिले काठमाडौँ उपत्यकासहित 17 नगरपालिकाको 1045 मेट्रिक टन फोहोर दैनिक रूपमा सिस्टोल क्षेत्र जाने गरेको छ। अव्यवस्थित तवरले फोहोर फाल्दा सिस्टोल क्षेत्र निकै दुर्गन्धित भइसकेको छ। फोहोरको भरपर्दो व्यवस्थापन नभएसम्म खादा माला नपहिरिने बालेन्द्रको घोषणापछि स्थानीयमा पनि आशा पलाएको छ। क्यामेरामा रिके सिंहका साथमा अक्षर काका, ग्यालेक्सी 4K, Kathmandu.
काठमाडौँ महानगर प्रमुखमा निर्वाचित भए लगतै बालेन्द्र शाहले फोहोर र व्यवस्थापनमा चासो देखाएका छन्। हुन पनि महानगरको जनस्वास्थ्य र सौन्दर्य दुवै हिसाबले फोहोर र प्रमुख चुनौती बनेको छ। यस्तै महानगरवासीका दैनन्दिनसँग सम्बन्धित मुख्य समस्या र चुनौती के के छन् अनि तिनको समाधान कसरी गर्ने त? विभिन्न विज्ञ तथा सरोकारवालासँगको कुराकानीपछि ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो प्रस्तुति हेरौँ।
सुरुमा फोहोरकै कुरा गरौँ। सडक, गल्ली र चोकमा थुप्रिएको फोहोर अनि त्यसैमाथि भइरहने राजनीति हेर्ने हो भने काठमाडौँलाई सङ्घीय राजधानी अनि महानगर भन्नु पनि लाजमर्दो छ। अघिल्ला महानगर प्रमुखको स्मार्ट सिटी बनाउने घोषणा विफल भएको कुरा आजको काठमाडौँले प्रमाणित गर्छ। त्यसको ठूलो हिस्सा फोहोरले नै ओगटेको छ। कुहिने फोहोरलाई कम्पोस्ट मल र नकुहिनेलाई रिसाइकल गर्ने प्रविधि कुरामै सीमित भयो। नयाँ महानगर प्रमुखले कामयाबी प्रविधि र प्रणाली अपनाउन सके काठमाडौँमा देखिने परिवर्तन हुनेछ। काठमाडौँ महानगर सहित उपत्यकाका 17 नगरको फोहोर नुवाकोटको सिसडोल क्षेत्रमा विसर्जन गरिँदैछ। काठमाडौँका लागि भक्तपुर एउटा पाठ हुन सक्छ, तर भक्तपुरले आफै व्यवस्थापन गर्छ। काठमाडौँ महानगर सहित उपत्यकामा दैनिक करिब 11 लाख सवारी गुड्छन्। सवारी यातायात प्रणाली भरपर्दो नहुँदा निजी सवारीको चाप ठेगी नसक्नुको छ। बाटामा जाम अचाक्ली छ, पार्किङ पाउन मुस्किल छ, पेट्रोलियमको खपत नियन्त्रण बाहिर छ, ठूलो रकम विदेशिएको छ, उपत्यकावासीको जीवन निर्वाह लागत ठेगी नसक्नु छ। यसले अपराध र अरू सामाजिक समस्या पनि निम्त्याएको छ। ट्राफिक लाइटदेखि सडकको हविगतका कारण पनि ट्राफिक व्यवस्थापन जटिल बन्दैछ। खाल्डाखुल्डी, ढल र जथाभावी गाडिएका खम्बाले सडकलाई धराप बनाएका छन्। सार्वजनिक यातायात र सडक सुधार्ने बित्तिकै महानगरवासीले यसको बहुआयामिक लाभ पाउनेछन्। जथाभावी पार्किङको समस्या एकातिर छ भने अर्कोतिर महानगरले स्मार्ट पार्किङका नाममा बाटाघाटामै मनपरी रकम असुल्न ठेक्का दिएको छ। यस्तो ठेक्का बदर गरी भूमिगत र बहुतले पार्किङको व्यवस्था गर्नुपर्छ। ठूला व्यावसायिक संस्था र धेरै सेवाग्राही हुने कार्यालयले पार्किङ पूर्वाधार बनाउनै पर्ने व्यवस्था गर्नुपर्छ। धेरै ठाउँमा फुटपाथ नै छैन। भएका ठाउँमा पनि व्यापारीले ओगटेका छन्। पैदल यात्री हिँड्न सक्ने सडक बनाउन कुनै परियोजना आवश्यक पर्दैन, केवल भएको संयन्त्रलाई सक्रिय बनाउँदा पुग्छ। सडक व्यापारीलाई निश्चित समय र स्थान तोकिदिने र अरू समयमा आवागमन अस्तव्यस्त बनाउनेलाई कारबाही गर्ने आँट स्थानीय सरकारले देखाउनुपर्छ। साथै महानगरका पूर्वाधार साइकल र अपाङ्ग मैत्री बनाउन जरुरी पनि छ। जथाभावी राखिएका होर्डिङ बोर्ड तत्काल हटाउनुपर्छ। महानगरले नै सार्वजनिक स्थान भाडामा लगाउने काम बन्द गरिनुपर्छ। इन्टरनेट र अरू तारहरू बिजुलीका तारसँगै भूमिगत बनाउन विद्युत प्राधिकरणसँग तत्काल समन्वय गर्न सकिन्छ। काठमाडौँ महानगरभित्र हरियाली खोज्दा पनि नभेटिने भइसकेको छ। अब कर्पोरेट होस् वा आवासीय वा सरकारी संरचना नै किन नहोस्, हरेक कन्क्रिट संरचना ठड्याउनु अघि निश्चित क्षेत्रफलमा हरियाली सुरक्षित हुने विकल्प बाध्यकारी बनाउनै पर्छ। नयाँ विकास भएका बस्तीमा भएभरको जग्गालाई घरेडीकरण गर्न नपाउने र साझा खुला ठाउँ राख्नै पर्ने व्यवस्था गर्नुपर्छ। सरकारी पर्ती तथा सार्वजनिक जग्गामा अब ठूला संरचना बनाउने होइन, खुला स्थान र सामुदायिक उद्यान विकास गर्नुपर्छ। कतिपय उपयोगी विहीन निजी तथा विवादित जग्गालाई महानगरपालिकाले अधिग्रहण वा खरिद गरेर खुल्ला उद्यान बनाउनुपर्छ। सहरभित्र हराएका नदी र खोलाको खोजी गरी अतिक्रमण हटाउन कठोर कदम चाल्नुपर्छ। अहिले ठूला होटल र व्यावसायिक संस्थाले डिप बोरिङ गरेर जमिन मुनिको पानी रित्याउँदैछन्, तर पानी झिकिएपछि पुनर्भरण गरिँदैन।
अब डिप बोरिङ गर्नेलाई पुनर्भरणको पनि जिम्मा दिनुपर्छ। आकाशको पानी सङ्कलन गरेर जमिनमुनि पठाउन बाध्य पार्नुपर्छ। त्यस्तै जताततै पिच र ढलान गर्ने प्रवृत्ति रोकी इँटा वा ढुङ्गा बिछ्याएर पानी जमिनमुनि छिर्ने व्यवस्था गर्नुपर्छ। सम्पदाको सहर भनेर चिनिने काठमाडौँमा सबैभन्दा ठूलो सङ्कटमा सम्पदा नै छन्। ढुङ्गे धाराहरू मासिसकेका छन्, पोखरीहरू पानीविहीन हुँदैछन्, मन्दिर र पाटीपौवा व्यापारीले ओगटिसकेका छन्। सम्पदा जति कन्क्रिटमा गगनचुम्बी संरचनाले छोपिँदैछन्। ठूलो वास्तुशैली सम्पदा क्षेत्रमै पाउन मुस्किल भइसक्यो। भक्तपुरले सम्पदा क्षेत्रमा बनाइने घरका लागि डिजाइन तोकिदिएको छ र त्यसबापत केही अनुदान एवं कर सहुलियत दिएको छ। भक्तपुरमा जस्तै काठमाडौँले नै प्राचीन वास्तुशैली जोगाउने विशेष योजना ल्याउन आवश्यक छ। यति गर्न सके काठमाडौँ स्वच्छ, सुन्दर र सबैको निम्ति सुविधायुक्त नगर बन्न सक्नेछ।